मलेर कुनाबाट देश जोगाउन सकिन्न। टुकी बालेर होइन, सूर्यलाई मुख देखाएर हिम्मत छ भने जनताको लागि, राष्ट्रको लागि, धर्मको लागि, व्यवसायको लागि पूर्व राजा ज्ञानेन्द्र सरकार सडकमा आएर खुट्टाले टेक्नुहोस्, साथ हामीले दिनेछौँ। खुट्टाले नटेक्ने ठाउँमा जनताले साथ दिन सक्ने छैन। सारा युवाहरूलाई विदेशीको गुलाम बनाउने हामी हिन्दू, बुद्धिस्ट, किराँतीका जो आम जनसमुदायहरू छौँ सबैलाई मुस्लिम वा क्रिस्चियनको देशमा लगेर गोठालो बनाउने यिनीहरूले सहमति गरेका छन्।
आकर्षक अतिथिहरूलाई मेयर मार्फत
सरकारले तपाईँ हामी नेपाली जनतालाई अरब, दुबई, कतारमा बेच्छ, यसको अन्त्य गर्नुपर्छ भन्ने उद्घोष नै राष्ट्रवादी केन्द्र नेपालको हो। विदेशी झन्डा होइन, अब यो देशमा स्वदेशी झन्डा उठाउनु पर्छ। हाम्रो स्वदेशी झन्डा, राष्ट्रिय झन्डा जो चन्द्र, सूर्य र ओमको झन्डा छन्, यो भूगोलको हिसाबले, धर्म र आस्थाको हिसाबले यो झन्डालाई किल गर्ने काम, मारिने काम आज व्यवस्थाबाट भएको हुँदाखेरि यो झन्डाको रक्षा गर्नुपर्छ भनेर राष्ट्रवादी केन्द्रले आज यही कार्यक्रमबाट उद्घोष गर्न खोजिरहेको छ। न धर्मको सुरक्षा छ, न तपाईँ हाम्रो सुरक्षा छ, न कुनै पनि पुँजीको सुरक्षा छ, सम्भव छैन। अब त्यहाँ अल्मलिन जरुरी छैन।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राष्ट्रदेव पशुपतिनाथ भगवानको, श्री राधा कृष्ण भगवानको, सियावर रामचन्द्र भगवानको, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। जय राष्ट्रवाद। र सँगसँगै गुरुहरूले शङ्ख बजाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। शङ्खको नाद सबैको एकसाथ होस्। जय राष्ट्रवाद।
धन्यवाद सबैजनालाई, धन्यवाद सबैजनालाई, धन्यवाद शङ्ख बजाइदिनु भएकोमा। र सबैजनालाई अब मञ्चमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना मञ्चमा बसिदिनु होला र वरिपरि जो जो हुनुहुन्छ कृपया हाम्रो।
धार्मिक जनसमुदायहरूमा राष्ट्रवादी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक नमन व्यक्त गर्दै म मेरो विषय सुरु गर्न चाहन्छु। आजको कार्यक्रम तपाईहरूलाई सामान्य लाग्न सक्छ, होइन? आजको कार्यक्रम नेपालका इतिहासमा पहिलो कार्यक्रम बनाउने सोचसहित राष्ट्रवादी केन्द्र नेपालले यो कार्यक्रम आयोजना गरेको विषय म अवगत गराउन चाहन्छु। आज यो देशमा धेरै परिवर्तन भयो, तर नेपाली जनताका जीवनमा कुनै परिवर्तन हुन सकेको छैन। सारा उद्योग धन्दा बन्द छन्, सारा युवाहरू बेरोजगार छन्, सारा किसानहरू भोकमरीमा छन्।
यातायात व्यवसायीहरू टाट पल्टिएका छन्, उद्योगीहरू टाट पल्टिएका छन्, युवा युवतीहरू रोजगारको खोजीमा विदेशिन बाध्य पारिएको छ। आर्थिक हिसाबले यो मुलुकलाई टाट पल्टाइसकिएको छ। अर्को सम्पदा थियो धार्मिक सम्पदा, वैदिक सनातन धार्मिक सम्पदा, त्यो सम्पदालाई पनि यही देशका नेताहरूले संविधानमा त हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई पनि मृत्युतुल्य बनाइसकियो र संविधानमा लेखिएको छ धर्म निरपेक्षता। आज राष्ट्रवादी केन्द्र नेपालले यिनै विषयमा ठुलो कार्यक्रमको उद्घोष गर्ने सोचसहित आजको कार्यक्रमको आयोजना गरेको विषय म अवगत गराउन चाहन्छु। हामीले भन्यौँ यो देशलाई वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर्नुपर्छ। जो संविधानमा लेखिएको छ धर्म निरपेक्षता, त्यसको अर्थ हो नेपालमा धर्म मान्ने मान्छेहरू छैनन्, अधर्मीको देश नेपाल हो भन्ने जो विषय केन्द्रित गर्न खोजिएको छ र आज राष्ट्रवादी केन्द्र नेपालले यही भन्दैछ, यो देशमा झन्डै 80% हिन्दूहरूको उपस्थिति छ, 12% ओमकार परिवार, बुद्धिस्ट, किराँती लगायत जैन, सिख लगायतका धर्मावलम्बीहरूको उपस्थिति छ। कसरी आज धर्म निरपेक्षता भयो? हामीले बुझ्यौँ यो देशमा धर्म छैन भनेर विदेशी धर्मलाई यो देशमा भित्राउँदै सिङ्गो राष्ट्रलाई नै विदेशीको चङ्गुलमा पार्ने षड्यन्त्रका कारण आज यो देशमा जो धर्म निरपेक्षता लेखिएको छ, राष्ट्रवादी केन्द्र नेपाल यही भन्छ, जबसम्म वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम हुने छैन तबसम्म राष्ट्रवादी केन्द्र निरन्तर सङ्घर्षको उद्घोष गर्दै अगाडि बढ्ने घोषणाका लागि आजको यो कार्यक्रमको आयोजना गरिएको हो। आज सारा उद्योग धन्दा बन्द गरिएको छ, व्यवसायीहरू टाट पल्टिएका छन्। तपाईँहरूलाई लाग्न सक्छ 9 महिनाको कोभिडको कारण आज सारा व्यवसायीहरू टाट पल्टिएका छन्। एउटा मान्छे मार्यो भने अपराधीलाई प्रहरीले लैजान्छ र प्रहरीले त्यो अपराधीलाई बिहान खाना दिन्छ, बेलुका खाना दिन्छ, सुत्न दिन्छ, झन्डै 8-9 रुपियाँ भत्ता पनि दिन्छ। तर यो देशको सरकारले, यो देशको व्यवस्थाले सारा 3 करोड नेपालीलाई 9 महिना भोकै थुन्यो, 9 महिना भोकै राख्यो, उसलाई कुनै पनि व्यवस्था गर्न सकेन। उल्टो कर माग गरिरहेको छ, उल्टो ब्याज बढाएको छ, उल्टो किस्ता मागेको मागै छ। राजनीतिक दल छैनन् यो देशमा कुनै नेताहरू छैनन्। यो देशमा अब जो राष्ट्रवादी धारको मान्छे छ त्यो निमुखा छ, त्यो असहाय छ, त्यसको पक्षमा बोलिदिने मान्छे कोही पनि छैन। जो केही टाटाबाटाहरू छन् ती नेपाली अनुहारका विदेशी एजेन्ट भइसके। उनीहरूले यो देशका सारा उद्योगहरू बन्द गराउने, सारा युवाहरूलाई विदेशीको गुलाम बनाउने, हामी हिन्दू, बुद्धिस्ट, किराँतीका जो आम जनसमुदायहरू छौँ सबैलाई मुस्लिम वा क्रिस्चियनको देशमा लगेर गोठालो बनाउने यिनीहरूले सहमति गरेका छन्। ती देशबाट करोडौँ रुपियाँ आएका छन्। त्यसकारण यो देशका सारा उद्योग धन्दा बन्द गर्ने योजनामा छन्। आज हामीले सुनिरहेका छौँ यातायात क्षेत्र र कृषि क्षेत्रमा समेत यो देशको सरकारले आज विदेशी लगानी भित्राउँदैछ। मल्टिनेसनल कम्पनी भित्राएर यो देशका जो आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्छ भन्ने सोचसहित अगाडि बढेका आम उद्योगी व्यवसायीहरूलाई विदेशीको गुलाम बनाउने योजनामा सिङ्गो सरकार, सिङ्गो व्यवस्था लागेको छ। र यही कुरालाई हामीले उद्घोष गर्नको निम्ति यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। र हामीले भन्यौँ अब यो देशमा विदेशी झन्डा होइन, अब यो देशमा स्वदेशी झन्डा उठाउनु पर्छ। हाम्रो स्वदेशी झन्डा, राष्ट्रिय झन्डा जो चन्द्र, सूर्य र ओमको झन्डा छन्, यो भूगोलको हिसाबले, धर्म र आस्थाको हिसाबले यो झन्डालाई किल गर्ने काम, मारिने काम आज व्यवस्थाबाट भएको हुँदाखेरि यो झन्डाको रक्षा गर्नुपर्छ भनेर राष्ट्रवादी केन्द्रले आज यही कार्यक्रमबाट उद्घोष गर्न खोजिरहेको छ। यसै गरी राष्ट्रवादी केन्द्र नेपालले के भन्दैछ भने आज सारा यो देशका व्यवस्थाका मान्छेहरू विदेशमा विदेशमुखी भएका छन्। आत्मनिर्भर अर्थतन्त्र होइन, परनिर्भर अर्थतन्त्रमा जाने सोच सहित हामीले देखिरहेका छौँ। संसारले वस्तु बेच्छ, तपाईँ हामीलाई थाहा होला, कसैले घडी बेच्छ, कसैले मोबाइल बेच्छ, कसैले सुन बेच्छ, कसैले अनेक बेच्छ, तर नेपालको सरकारले तपाईँ हामी नेपाली जनतालाई अरब दुबई कतारमा बेच्छ, यसको अन्त्य गर्नुपर्छ भन्ने उद्घोष नै राष्ट्रवादी केन्द्र नेपालको हो। अब हामी विदेशमा गएर गुलाम हुने होइन। अब हाम्रो भनाइ छ, जसले अहिलेसम्म नेपाली जनतालाई विदेशको गुलामी बनायो, ती बनाउनेहरूलाई नै अब विदेशको 60 डिग्री तापक्रममा भेडा हेर्न पठाउने पालो यो देशमा अहिलेसम्म जो जसले शासन गरेर आए ती शासकहरूलाई नै भेडा हेर्न पठाउने उद्घोषका निम्ति आजको कार्यक्रम गरिएको छ। मैले अहिले भने आज हाम्रो जो धर्म, वैदिक सनातन धर्म, हिन्दू धर्म, बुद्धिस्ट धर्म, जैन धर्म, सिख धर्म, किराँती धर्म, यसलाई अल्पमतमा पारिँदैछ र विदेशी धर्म लिएर हामी सबैलाई शैतान बनाउने योजनामा आज यो देशका ठुलाबडाहरू लागिरहेका छन्। त्यसको अन्त्यका निम्ति आजको कार्यक्रम हामीले गरेका हौँ। त्यसै गरी हामीले आज विदेशी विचारबाट यो देश चलिरहेको छ। तपाईँलाई थाहा होला कार्ल मार्क्स कहाँ जन्मेका हुन्, तपाईँलाई थाहा होला लेनिन कहाँ जन्मेका हुन्, तपाईँलाई थाहा होला माओ कहाँ जन्मेका हुन्। ती विदेशी विचारबाट अब यो देश चल्दैन। अब यो देशमा पृथ्वीनारायण शाहको देशबाट हामीले यो देश सत्ता सञ्चालन गर्नुपर्छ। यही माटोबाट हामीले यो देशलाई चलाउने विचारको विकास गर्नुपर्छ भन्ने सोच चाहिँ राष्ट्रवादी केन्द्रले आज उद्घोष गरेको छ र यही मञ्चबाट म उद्घोष गर्न चाहन्छु। जुन जुन व्यावसायिक क्षेत्रमा जो राष्ट्रवादी धार बोक्नुभएका साथीहरू हुनुहुन्छ, अब अन्त नअल्मलिनुहोस्, आउनुहोस् राष्ट्रिय झन्डामा गोलबन्द हुन आउनुहोस्, ओमको झन्डामा गोलबन्द हुन आउनुहोस्। राष्ट्रवादी केन्द्रले हार्दिक स्वागत गर्दछ। त्यसै गरी जो जसरी छरिएर रहेका पार्टीहरू हुनुहुन्छ, जुन जुन पार्टीमा हुनुहुन्छ, जसरी विभक्त हुनुभएको छ, ती जनसमुदायलाई ती राष्ट्रवादी तथा धार्मिक तथा राष्ट्रिय अर्थतन्त्रको विकास हुनुपर्छ भन्ने विचार बोकेका सम्पूर्ण जनसमुदायलाई मैले यही मञ्चबाट हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँले देखेका पार्टीबाट न यो देशको सुरक्षा छ, न धर्मको सुरक्षा छ, न तपाईँ हाम्रो सुरक्षा छ, न कुनै पनि पुँजीको सुरक्षा छ, सम्भव छैन। अब त्यहाँ अल्मलिन जरुरी छैन। त्यसकारण सबै राजनीतिक दलबाट अब धर्म, राष्ट्र, पुँजी र जनताको जगेर्नाका निम्ति विद्रोह गर्ने बेला भएको विषय म अवगत गराउन चाहन्छु। त्यति मात्र होइन, मैले सुन्ने गरेको छु पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहले पनि केही गर्न पाए त हुन्थ्यो भन्ने हल्ला कता कता छ रे। म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, अँधेरा कुनाबाट देश जोगाउन सकिन्न। टुकी बालेर होइन, सूर्यलाई मुख देखाएर हिम्मत छ भने जनताको लागि, राष्ट्रको लागि, धर्मको लागि, व्यवसायको लागि पूर्व राजा ज्ञानेन्द्र सरकार सडकमा आएर खुट्टाले टेक्नुहोस्, साथ हामीले दिनेछौँ। खुट्टाले नटेक्नेसम्म जनताले साथ दिन सक्ने छैन। त्यसै गरी म फेरि पनि आग्रह र अपिल गर्न चाहन्छु, आज व्यवसायीहरूका पीडा केही अहिले व्यवसायी नेतृत्वले बोल्नुहुनेछ, धार्मिक कुराहरू हाम्रा धार्मिक गुरुहरूले बोल्नुहुनेछ, तर हामीले आजको कार्यक्रमबाट केही विषय उद्घोष गर्न खोजेका छौँ। त्यो के विषय हुन् भने जबसम्म वैदिक सनातन धर्म सापेक्ष राष्ट्र लागू हुने छैन त्यो दिनसम्म राष्ट्रवादी केन्द्रको तर्फबाट भद्र अवज्ञा आन्दोलनको घोषणा गर्ने तयारी गरेका छौँ। जबसम्म राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति व्यवसायका लागि जो यो 9 महिना कोभिडका कारणले भएको सम्पूर्ण क्षतिपूर्ति सरकारले जिम्मा लिने छैन त्यो दिनसम्मका निम्ति हामीले भद्र अवज्ञा आन्दोलनको घोषणा गर्न गइरहेका छौँ। त्यसै गरी शिक्षा, स्वास्थ्य र रोजगारको सम्पूर्ण जिम्मा राज्यले नलिने दिनसम्म हाम्रो यो आन्दोलन जारी रहिरहनेछ। त्यसै गरी सङ्घीयता खारेज, दिनसम्म राष्ट्रवादी केन्द्रको तर्फबाट हामी केही नेतृत्वले आजैदेखि भद्र अवज्ञा आन्दोलन सत्याग्रह सुरु गरिएको म अवगत गराउन चाहन्छु र यो सत्याग्रहमा बस्नका निम्ति हाम्रो एउटा टिम तयार भइसकेको छ। म त्यो टिमको नाम वाचन गर्न चाहन्छु। म आफै राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय अध्यक्ष चन्द्रबहादुर थापाको नेतृत्वमा यो सत्याग्रह भद्र अवज्ञा आन्दोलनको सुरुवात भएको घोषणा गर्न चाहन्छु। त्यसै गरी तामाङ सञ्जालका प्रमुख तथा राष्ट्रवादी चिन्तन समूहका प्रमुख डाक्टर अमर तामाङ पनि यही आन्दोलनको निरन्तर नेतृत्व गरिरहनुहुन्छ। उहाँलाई अगाडि आएर उभिन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी पशुपतिनाथ भण्डारी सेवा समाजका अध्यक्ष तथा पशुपतिनाथका पुजारी केदारमान राज भण्डारी पनि यही सत्याग्रहको नेतृत्व गर्दै हुनुहुन्छ। त्यसै गरी राष्ट्रवादी सुरक्षा सङ्घका प्रमुख एवं पूर्व प्रहरी अधिकृत माधव खत्री पनि यही टिममा सत्याग्रहमा बस्ने निर्णय भइसकेको छ। त्यसै गरी राष्ट्रवादी शिक्षा विभागका प्रमुख तथा एन प्याप्सनका पूर्व अध्यक्ष कर्णबहादुर शाही पनि यही आन्दोलनको नेतृत्वमा अगाडि बढ्ने निर्णय भइसकेको छ। त्यसै गरी धार्मिक माता लालकुमारी श्रेष्ठ महिला माता हुनुहुन्छ, उहाँ पनि भद्र अवज्ञा आन्दोलन सत्याग्रहमा बस्ने निर्णय गरिएको विषय अवगत गराउन चाहन्छु। त्यसै गरी सार्वजनिक यातायात महासङ्घका अध्यक्ष होम प्रसाद अधिकारी पनि यो आन्दोलनमा नेतृत्व गर्ने कुरा म अवगत गराउन चाहन्छु। त्यसै गरी राष्ट्रवादी नेवा सञ्जालका उपप्रमुख साधुराम महर्जन पनि यो आन्दोलनमा सँगसँगै नेतृत्व गर्ने विषय म अवगत गराउन चाहन्छु। त्यसै गरी राष्ट्रवादी विद्यार्थी सङ्घका केन्द्रीय उपमहासचिव विद्यार्थी भाइ अर्जुन पौडेल पनि यो आन्दोलनमा अगाडि बढ्ने निर्णय गरिएको जानकारी गराउन चाहन्छु। त्यसकारण त्यस्तै गरी सबैका चर्चित डाक्टर रामप्रसाद उप्रेती, डाक्टर रामप्रसाद उप्रेतीले पनि सत्याग्रह भद्र अवज्ञा आन्दोलनको नेतृत्व गर्ने उद्घोष गरिसक्नु भएको छ। उहाँका विषय पछि सुन्नुहुनेछ। हामीले अहिले मात्रै घोषणा गरेका छौँ। यो टिमले हामी आजैबाट हामीले जे जति माग राख्यौँ, अब तपाईँहरूले भनिरहनु भएको छ धर्म चाहियो। त्यसै गरी तपाईँहरूले भनिरहनु भएको छ धर्म चाहियो, अर्थतन्त्र बलियो हुन पर्यो, शिक्षा स्वास्थ्य रोजगार राज्यको ग्यारेन्टी हुन पर्यो भन्ने सबै जनसमुदायको बीचबाट यो सत्याग्रह भद्र अवज्ञा आन्दोलनमा बोल्न चाहनुहुने, बस्न चाहनुहुनेहरूले पनि यो मञ्चमा आएर नाम टिपाउने र सत्याग्रहमा बस्न पनि म अपिल गर्न चाहन्छु। हामीले भन्यौँ बोल्न सजिलो छ, सङ्घर्ष गर्न गाह्रो छ, तर राष्ट्रवादी केन्द्र नेपालले यो उद्घोष गरेको छ जस्तो सुकै चुनौती परे पनि। त्यसै गरी यो अवज्ञा आन्दोलनमा राष्ट्रवादी शिक्षा विभागको उपाध्यक्ष तथा प्याप्सनको उपाध्यक्ष दिपिका रिमा थापाज्यू पनि अवज्ञा आन्दोलनमा सहभागी हुँदै, त्यसै गरी पर्यटन यातायात व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रामहरि शर्मा पनि यो आन्दोलनमा एकबद्धता दिँदै सहयात्रा गर्ने कुरा भनिसक्नु भएको छ। अब म फेरि तपाईँहरूलाई ध्यान केन्द्रित गर्न चाहन्छु। धेरैले बाहिर हावामा खोके, खोक्नीका कुरा नछोड्नुहोस्, अब लड्नीका कुरा सुन्नुहोस्। यो देशमा धर्म रक्षाको लागि, राष्ट्र रक्षाको लागि, व्यवसाय रक्षाको निम्ति जस्तो सुकै कुर्बानी गर्न पनि राष्ट्रवादी केन्द्र तयार छ। त्यसको नेतृत्वको हैसियतले म चन्द्रबहादुर थापा जस्तो सुकै त्याग तपस्या बलिदान आवश्यकता पर्यो भने जली बलिरहेको आगोमा हाम फाल्न तयार छु, तर धर्मलाई जोगाइ छोड्नेछु, जस्तो सुकै त्याग गर्न तयार हुनेछु, यो राष्ट्रलाई जोगाइ छोड्नेछु। यहाँको आत्मनिर्भर अर्थतन्त्र सहितको स्वाधीन मुलुक जोगाउनको निम्ति जस्तो सुकै त्याग पनि गर्न राष्ट्रवादी केन्द्र तयार भएको अवगत गराउँदै र फेरि पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु। आजै हामी 500 यहीँ बस्नेछौँ। को को साथीहरू बस्ने हो 500 तपाईँहरू यहाँ बस्न तयार हुनुहोला। ती 500 मान्छेका निम्ति सबै कुराको व्यवस्थापन भएको छ। सबै जिल्लाबाट सबै नगरबाट आएका साथीहरू धर्म रक्षा, राष्ट्र रक्षा, अर्थतन्त्र रक्षा र जनता रक्षाको निम्ति साँच्चै वास्तविक को सत्य मान्छे हो, को नक्कली हो। अब को धर्मको नक्कली हो, को व्यापारको नक्कली हो, को राष्ट्रवादीको नक्कली हो, अब किताकार गर्ने दिनको आजबाट घोषणा भएको छ। यी सबैको हिसाब नेपाली जनताले राख्ने।
सक्नु भएको छ। तपाईँ मध्येबाट कसले दिने हो, नाम टिपेर मञ्चमा दिनु होला। एकैचोटि हामीले घोषणा गर्नेछौँ। र म फेरि म अपिल गर्न चाहन्छु, यो देशको पूर्वी भाग बिर्तामोडदेखि पश्चिम महाकालीसम्म, पोखरा हुँदै महाकालीसम्म हामीले सुरु गरेको यात्राको लडाइँको यात्रा आजबाट देशैभरि सुरु भएको घोषणा गर्न चाहन्छु। र म सबै व्यवसायीलाई अपिल गर्न चाहन्छु, र भद्र अवज्ञा आन्दोलन तपाईँका लागि हो, राष्ट्रका लागि हो, जनताका लागि हो। सबै धार्मिक गुरुहरूलाई पनि म अपिल गर्न चाहन्छु, सबै वैदिक सनातन ओमकार परिवारका आस्थावान सबै धर्म क्षेत्रमा लाग्नुभएका जनसमुदायलाई म यही अपिल गर्न चाहन्छु, यदि साँच्चै धर्म जोगाउन सकेनौँ भने राष्ट्र जोगाउन सक्ने छैनौँ। राष्ट्र जोगाउने हो भने धर्म जोगाउनु पर्छ। यदि धर्म जोगाउने हो भने तपाईँ सबै आस्थावान व्यक्तिहरूले अब भोलिदेखि भद्र अवज्ञा आन्दोलनलाई निरन्तरता दिन म अपिल गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण यातायात व्यवसायीहरू, तपाईँहरूको पीडा हामीलाई पनि थाहा छ, तपाईँहरू कसरी बाँचिरहनु भएको छ, तपाईँहरू ढाड भाँचिएको साप जस्तो हुनुभएको छ। त्यो ढाड भाँचिएको साप यो व्यवस्थाले बनाएको हो। अब यो व्यवस्थाका विरुद्धको हाम्रो लडाइँ हो, यो संविधानका विरुद्धको हाम्रो लडाइँ हो। यही व्यवस्था, यही संविधान, यही नेताले आज तपाईँ हामी सबैलाई कत्याउन बनाउने जो सोच गरेका छन्, यसका विरुद्धको विद्रोह भएको हुँदा, आन्दोलन भएको हुँदाखेरि तपाईँ आजैदेखि देशैभरि तपाईँहरूको आफ्नो सञ्जाल परिचालन गरेर शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, पर्यटन क्षेत्र, औद्योगिक क्षेत्र लगायतका सबै व्यावसायिक क्षेत्रबाट मधेस, पहाड, हिमाल, महिला, पुरुष, सबै जाति, जनजाति, कलाकार, पत्रकार, सुरक्षा निकाय सबैले अब यो सत्याग्रह शान्तिपूर्ण विद्रोह, यो सत्याग्रह भद्र अवज्ञा आन्दोलनमा साथ दिँदै यो देशलाई मुक्ति दिउँ, धर्मलाई मुक्ति दिउँ, जनतालाई मुक्ति दिउँ भन्ने उद्घोष गर्दै मेरा भनाइ यहीँ राख्दै आजैबाट सत्याग्रह भद्र अवज्ञा आन्दोलन सुरु भएको घोषणा गर्न चाहन्छु। जय पशुपतिनाथ, जय स्वयम्भूनाथ, जय राष्ट्रवाद। धन्यवाद।